भत्केन भने तपाईँले केही भन्नु जवाफ दिन सक्नुहुन्छ सक्नुहुन्न?
यस्तो यो माथिको त उक्किहाल्छ नि सर, यो त भर्खर जाँच्ने कुरा हो।
जाउँ त्यो होइन, भर्खर मैले तलदेखि हेर्दै आइसकेँ।
अनि तल कहाँनिर
मैले तलदेखि तपाईँले प्राइम छरेको ठाउँमा अन्तिम तयारी हो नि त, प्राइम छरे त होइन, अन्तिम तयारी होइन पिचको लागि।
प्राइम छरेको त अन्तिम तयारी
तलदेखि यहाँ पत्रकार महोदयले सबै भिडियो खिच्दै आउनु भएको छ, तपाईँले हेर्नु भयो होला, तपाईँले गएर हेर्नुहोस्।
किन्नु भयो।
यो प्राइम जहाँदेखि छरेको थियो त्यहाँदेखि म हेर्दै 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 आइरहेको छु है। यहाँ आउनुहोस् त
त्यो तलतिर
है। त्यसो भए यो के भन्नुहुन्छ? यो पिच हो, यो पिच हो, यो पिच हो, यो पिच हो, यो पिच हो,
यसरी खनेपछि त ढलानबाट उक्किन्छ सर।
होइन होइन, यो पिच हो भने यो पिच हो।
ओभर साइज भयो, ओभर साइज हो, हामीले त्यो मेन्टेन गर्छौँ। त्यो त सेकेन्ड कोटमा
अनि कोदालोले खनेर जे पनि निस्किन्छ भने तपाईँ यहाँ तपाईँ सेकेन्ड कोट हुन्छ यसो तपाईँले भन्नु खोज्नु भएको के?
ए सर, सेकेन्ड कोट पनि त हुन्छ यसमा, सेकेन्ड कोट मिलाउन सकिन्न।
सुन्नु, मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्।
सेकेन्ड कोट गर्दा यो निकालेर मिलाउन सकिन्न हामीले। कुनै कुनै ठाउँमा त ओभर साइज आयो होला।
सेकेन्ड मिलाउनु त्यो मिलाउन सकिन्छ, तर तपाईँले पहिले गल्ती गर्दै हुनुहुन्छ, बुझ्नुभयो? म तलदेखि हेर्दै आइरहेको छु, तपाईँले अनि मसँग ठुलो कुरा गर्ने नि अहिले
होइन तल त यस्तो हो सर, हाम्रो बिचमा ल 5 मिटर 6 मिटर एभरेजमा हाम्रो त्यस्तो छैन सर, छैन।
छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। ए हाकिम साहब छैन छैन भनिदिनुहोस् त, छैन छैन तलतिर
देखाउनु
के चाहिँ
त्रुटि। यो चाहिँ बेस पेलेको ठिक छ, यो 5 मिटरको बिचमा कहीँ पनि केही पनि छैन त्रुटि भन्नुभएको छ, छ कि छैन
हजुर,
तल पानीले सबै बगाइसकेको छ।
इन्जिनियर साहब?
पानीले बिगारेर हामी मेन्टेनेन्स गर्छ, पानीले त अब डिएनबाट
पानीले सुन्नुहोस्, यो पिच गर्नको लागि अन्तिम तयारी भइसकेपछि मेरो सुन्नु न, मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा सुन्नु।
ए सर त्यो सुन्नु न, हामीले प्राइम गरेको दिन भन्नु हो
प्राइम छरिसक्दै गर्दा है त्यो तल बगाउने त्यो जुन बगाएको छ नि अहिले, त्यो अन्तिम तयारी हुँदाखेरि बगाउँदैन।
हजुर,
अनि मेरो कुरा सुन्नुहोस्, अर्को मेरो कुरा नि सुन्नुहोस् तपाईँ।
यस्तो हो सर, सुन्नु न पहिला, हामीले पनि त सुन्दैन
अनि तपाईँले त्यो अन्तिम तयारी हुँदाखेरि जुन पानीले खोल्यो नि अहिले है, तपाईँको यसको पिचको चाहिँ यसको थिकनेस कति हुन्छ अरे?
हो। यसको थिकनेस हुन्न सर, स्क्वायर मिटरमा हुन्छ जहिले पनि, त्यो बाक्लो भन्ने नै हुन्न सर, एउटा लेयर सट्ट बस्दै जाने हो।
स्क्वायर मिटर कति बाक्लो हुन्छ यो त्यसको?
त्यो 20 mm डाउनको गिट्टी हो, mm डाउनको गिट्टी हो।
होइन सुन्नु न, कति हुन्छ? 20 mm को डाउनको गिन्ती। योभन्दा माथिबाट कति लेयर आउँछ होइन?
अर्को एउटा लेयर आउँछ 10 डाउनको, 10 डाउनको।
भनेपछि तपाईँको त्यो के अरे 1 इन्ची पनि हुन सक्ने भयो, 5 इन्ची पनि हुन सक्ने भयो।
त्यो यस्तो हो, पास हो, 20 डाउन पास हो, 14 सेन्टिमिटर हुने भयो
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु है, त्यो हुन सक्ने भयो। तपाईँले भनेको कुरा नि माने मैले। अब यो बाटोमा हिँड्दै गर्दा अहिले मानौँ न यहाँ टिफर टन्नै आयो है, टिफर आउँदाखेरि यो तलको बेसले थाम्ने हो कि यो पिचले थाम्ने हो टिफरको लोड?
हो। आयो बेस भनेकै टिप्परले बेस पिचकै लागि बेस हो सर,
होइन सुन्नु न, बेस यो पिचले धान्ने हो कि यो माथिको कालोले धान्ने हो कि तलको बेसले धान्ने हो?
बेसले जाने। मैले त्यही भएर त भने 6 मिटरको एभरेजमा
हो। अनि तपाईँलाई 6 मिटरको एभरेजमा त्यो पनि मैले माने। बेस बनाउँदाखेरि पेलिसक्दाखेरि कस्तो हुनुपर्छ? सम्म हुनुपर्छ होला नि,
बेसको ऊ चाहिँ
हुनु पऱ्यो।
सम्म हुनुपर्छ होइन?
कम्प्याक्ट चाहिँ पुगेको छैन क्या, बगाउँदैन क्या त्यसरी क्या
सुन्नु मेरो, सुन्नु
कुन छ त्यहाँको?
तल चाहिँ।
ए इन्जिनियर साहब तपाईँ एकछिन एकछिन, तपाईँ जहाँनिर बसिरहनु भएको छ म त्यहीँनिर सोध्दैछु क्या।
म एन्सर दिन्छु, म एन्सर तपाईँ भन्नु, म एन्सर दिन्छु, भन्नु न।
त्यसमा सम्म चाहिँ त्यो के अरे पिच गर्ने बेलामा, त्यो प्राइम छर्ने बेलामा सबै लेभल मिलिसक्नुपर्छ, सम्म त हुनुपर्छ नि, पर्छै पर्दैन। यो के हो? यो के हो? यो के हो? यो के हो? यो के हो?
यस्तो हो सर, कुनै कुनै यो छ नि सुन्नु न, म भन्छु, ए हामीले भने पनि त सुन्नु पऱ्यो, मैले भने सुन्नु न।
होइन, यो सही छ कि छैन त्यो भन्नुहोस् एकछिन। होइन, म तपाईँको अरू जसलाई सुन्दिनँ। यो सही छ कि छैन सुन्नुहोस् न मेरो कुरा। यो सही छ कि छैन भने, यो सही छ कि छैन, यो सही छ कि छैन भने,
ए म यस्तो कुरा भन्छु सर, यो म एन्सर त दिन्छु, सही छ कि छैन भन्दा पनि मैले भने एन्सर त सुन्नु,
होइन तपाईँले भन्न खोज्नु म कुरो बुझ्छु, तर यो सही छ कि छैन? तपाईँले मैले अहिले सोधिसकेँ, सबै लेभल मिल्नुपर्छ भन्नुभयो नि, यो सही छ कि छैन?
लेभल मिल्नु पऱ्यो। यस्तो हो सर, सुन्नु, 20 हाम्रो 45 डाउन हो, 53 डाउन हो, सुन्नु न, यो बेसको साइड
यो सही छ कि छैन? त्यो मैले बुझेँ। तपाईँको बेसभन्दा मुनाडोको कुरा, माथिको कुरा हो, 25 र चाहिँ त्यो डाउनको कुरा चाहिँ तपाईँको लेभलभन्दा माथिबाट आउनु पर्यो।
सुन्नु न, मैले यस्तो हो सर, गुरुमर लगाएर माथि तान्दाखेरि सुन्नु है, गुरुमर लगाएर माथि तान्यो, कम्प्रेसर तान्यो, फेरि एकचोटि गाडीको हामीले लगायौँ, अनि के अरे प्राइम हान्दाखेरि हाम्रो त्यो कुनै कुनै गिट्टी निक्लिया हुन्छ नि माथि, त्यो साइजको गिट्टी हो सर, यो निक्लिन्छ हो।
यो हेर्नुहोस्, यो
त्यो गिट्टी हामीले पछि छोप्छौँ, कुनै कुनै ठाउँमा आउँछ, कुनै कुनै सबै ठाउँमा होइन, कुनै कुनै ठाउँमा आउँछ सर,
यो सबै ठाउँमा आउँछ। होइन होइन, कुनै कुनै ठाउँमा होइन। यो ठिक छ होइन त? त्यसो भए पत्रकार महोदयहरूले चाहिँ क्यामेरामा खिचिरहनु भएको छ, यो ठिक छ कि छैन त्यति?
कुनै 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 ठाउँमा आउँछ।
होइन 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 होइन, यो ठिक छ कि छैन त्यति भनिदिनुहोस्।
त्यो कुरा हुन्छ सर। अब त यो उक्किएको कुरा यस्तो हो, हामीले प्राइम हान्दाखेरि यो देखिनु भएन भन्नुभयो होइन, यो हाम्रो निक्लियो।
यो कस्तो कुरा होइन, यो ठिक छ कि छैन?
अब हामीले यो सेकेन्ड कोट गर्दासम्म सबै हामी लेभलमा गर्छौँ
होइन, सेकेन्ड कोट गर्दाखेरि हुन्छ तपाईँको अबको भनेको त अन्तिम तयारी भनेको चाहिँ योभन्दा माथिबाट त अब तपाईँको पिचको तयारी हो, सबै कुरा पिचको मात्रै लेभल रह्यो है।
हो।
तपाईँले अब यो पिच हानिसकेपछि अब यो मिलाउँछ भन्नुभयो नि, योभन्दा माथिबाट फेरि दुई कोट तपाईँहरूले हान्नुहुन्न, दुई कोट हान्नुहुन्न, दुई कोट हान्नुहुन्न।
एक कोट बिग्रेको ठाउँमा हाने पनि छौँ सर, हाने पनि छौँ भित्र बिग्रेको ठाउँमा हान्ने कि बिग्रिनै नदिने त?
यो अहिले हामीले आएर भन्दाखेरि तपाईँहरूले हान्ने हो र तपाईँहरूले हान्नुहुन्न यो है।
कस्तो बिग्रेको ठाउँमा हान्ने? टर्निङ तपाईँले अटाउन सक्नुहुन्छ?
यो
कस्तो
होइन, मिलाएर हान्नु पर्यो नि त त्यो त।
प्रत्येक सुन्नुहोस्, प्रत्येक टर्निङमा प्रत्येक ठाउँमा कमजोरी छ।
नबुझेपछि नबोल्नु है।
उहाँलाई नधम्काउनुहोस्, उहाँलाई नधम्काउनुहोस्, उहाँलाई नधम्काउनुहोस्, प्रत्येक ठाउँमा कमजोरी छ।
होइन, मैले सबैसित बसेर काम गराएको छु।
होइन, जे भयो नि हामीले कर तिरे पैसा हो, राज्यको पैसा हो नि, हाम्रो कर तिरे, तिमीले तपाईँले पनि तिरे, मैले पनि तिरे हो, त्यही त यो पैसा दुरुपयोग गर्नु भएन भने नि मैले
ए कर ए मैले तिरेँ छैन कर, मैले पनि त तिरेको छु कर। कस्तो कुरा, मैले नि
होइन,
त
जति सक्दो टर्निङ टर्निङ डबल
ल तपाईँसँग
कुन मापदण्ड अनुसार गर्नु पर्यो।
बोल्टिङ हानिदिएको छु।
तपाईँ इन्जिनियर हो, तपाईँसँग मैले ठुलो बहस गरिनँ।
हो,
यो यति खिचिराख्नु होला है, यो ठिक छ कि छैन यति भनिदिनुहोस्।
यो ठुलो साइज आउन हुन्थेन सर, हुन्थेन।
यस यस नो, यस नो मात्रै भनिदिनुहोस् न।
कुनै कुनै ठाउँमा आछ, कुनै कुनै ठाउँमा आछ।
मेरो कुरा सुन्नु न, म जिल्ला अनुदान समितिको संयोजक हो, तपाईँलाई थाहा होला।
हो,
यस नो यति भनिदिनुहोस्, यस नो मात्रै।
यहाँ ब्याकअप हाल्न अझै पुगेन सर।
अनि ब्याकअपको कुरा त योभन्दा पछाडि जाने कुरा रह्यो।
ब्याकअप होइन होइन होइन,
यो ढुङ्गाभन्दा माथिबाट पिच राख्ने हो कि होइन?
यो ठाउँमा ब्याकअप आएर पुरिन्छ सर यो सबै।
होइन होइन, यो ढुङ्गाभन्दा माथि पिच राख्ने हो कि होइन?
भएन यार, यो ढुङ्गा माथि पिच भने हामी सबै थाल्छौँ।
मलाई त्यति भनिदिनुहोस् न।
रेक्टिफाई गर्दा एकचोटि फेरि रेक्टिफाई हुन्छ। विनोद सरलाई सोध्नु एकचोटि, एकचोटि रेक्टिफाई हुन्छ यो।
ए विनोद सर, ल मैले एकछिन कुरा माने। तपाईँ यो काम गर्दै गर्दा यही लेभल भइसकेपछि पछि फेरि गर्ने हो कि यो पिच गर्नुको लागि तयारी हुँदाखेरि सबै लेभल बराबरी हुनुपर्छ, बराबरी हुनुपर्छ।
यो बनाउनु पर्ने छ, तर मिस्टेक भएको ठाउँमा चाहिँ अब उनीहरूले
रेक्टिफाई गर्न पाइन्छ।
होइन, मिस्टेक भएको ठाउँमा मिस्टेक त के हेरेर बसेको त कर्मचारी?
ए सर, मैले तपाईँलाई एन्सर दिइनँ, मैले
कुनै कुनै ठाउँमा चाहिँ मिल्दैन सर, त्यो सबै ठाउँमा मिल्दैन।
त्यस्तो
कहीँ मिस्टेक
दिएन।
हुँदैन।
बेसको साइज कहिले
बेस चाहिँ तलतिर चाहिँ अलिक
ल
काहीँ
बिग्रेकै छ सर।
त्यसो भए एकछिनको लागि यहाँनिर बिग्रेछ, यहाँनिर बिग्रेछ, यहाँनिर बिग्रेछ, मैले माने यहाँनिर बिग्रेछ, उहाँहरूले हेर्न भ्याउनु भने चाहिँ यहाँनिर बिग्रेछ, तलदेखि हामीले के हेरेर आएको?
बेसको साइज तल बिग्रिएको कारण म एन्सर पनि दिन्छु भनेको छु त। मैले त कुनै कुनै ठाउँ मिस्टेक आयो होला। हेर्नु न, बेसको साइज कहाँ कहाँ बिग्रियो, मैले मेन्टेनेन्स गर्छु गरेर लेभल गराएँ हो। राति पानी आयो, राति पानी आउँदा भयो के भन्दा ड्रेनको साइडमा हामीले पहिला एकचोटि सफा गऱ्यौँ ड्रेन, अनि त्यो के अरे चाउचाउका खोलहरू त्यो पसल अगाडि पनि गएको छ होइन, तल पनि गएको छ।
त्यहाँ माथि बर्खा महिना ल्याएर पिच गरेछ होइन, चैत मसान्तसम्ममा सक्ने गरी गर्नुपर्छ कि काम चाहिँ। अनि त्यसपछि ल्याएर वैशाख जेठको घामले त मजाले तातेर बाटो त जामी हुन्छ नि त।
चाउचाउको खोलहरूले ड्रेन छोपियो, पानी कहाँबाट जाने सर? मैले के गरौँ, राति आएर गरौँ?
मेरो कुरा सुन्नु,
अनि असारमा
हान्न पाइँदैन, यो डिबिएसटी हो, सानो हुन्छ।
यो माथाडोको कुरा गरिरहेको छैन के मैले।
मैले तपाईँलाई भने यो भन्नुभयो हो, त्यही त।
तपाईँले बेस पेल्ने बेलामा, बेस पेल्ने बेलामा
यो सुन्नु न, मैले एन्सर दिन्छु। यो भयो भने यो के कारणले भयो, कुनै अरू ठाउँमा छैन त्यो एरिया भयो के भन्दाखेरि ग्रुमर लगाएर हामी छु त म्याम,
सुन्नु न, सुन्नु,
ल अहिले डिस्कस नगरौँ। मुख्य कुरो भनेको मुख्य कुरो भनेको छ नि, हेर्नुहोस् हामी कहाँ काम क्वालिटीको हुनुपर्छ भन्ने उद्देश्य है।
रेक्टिफाई गरेर पनि त गर्नु पाइन्छ नि। हजुर होइन त पाइन्छ, मैले नै आउनुपर्छ नै भन्ने मान्यता गर्ने मान्छे।
तलको हामीले होइन, तलको छ नि जुन अहिले बेसमा तपाईँहरूले त्यो उ गरेर तयार गर्नुभएको छ नि, बेस तयार गर्नुभएको छ नि, त्यो बेसमा तपाईँले चाहिँ अब त्यहाँ माथि अलिअलि कुरपार गरेर बनाउँदाखेरि त्यो बेस अडिँदैन है, कन्फर्म कुरो त्यो
हजुर हजुर,
कहीँ पनि अडिँदैन, कहीँ पनि अडिँदैन, कहीँ पनि
कहीँ पनि अडिँदैन है। त्यो तलको
यो
अडिँदैन।
ठाउँमा नि तपाईँ
साइडमा ड्रेन साइडमा
ड्रेन साइडमा होइन, बिचमा पनि अडिँदैन।
होइन, बिचमा
जो गएर हेर्नुहोस् क्या तपाईँ, होइन
बिचमा कहीँ कहीँ बिग्रिएको छ, कहीँ कहीँ बिग्रियो।
सबै गएको छ है, एक दुई ठाउँ होइन, धेरै ठाउँ गएको छ, धेरै ठाउँ गएको छ।
एक दुई ठाउँमा होइन, गएर ऊ त्यो त्यो अहिले चाहिँ तपाईँहरूको त्यो यो थुपारे भन्दा तलतिर गएर हेर्नुहोस् सबै,
त्यसले गर्दाखेरि
त्यस्तो भयो सर, असारमा अब यो टाइममा तपाईँले पानी परेको बित्तिकै भोलिपल्ट गर्दाखेरि अलिक समस्या हुन्छ कि सर।
हामीलाई थाहा छैन।
त्यो तपाईँले
त्यो भयो तपाईँहरूको म्याद कहिलेसम्म हो
तपाईँले आफ्नो गल्ती चाहिँ स्वीकार्नै नखोज्ने,
मान्नुपर्छ त्यो कुरा
मैले
हाम्रो मात्रै गल्ती
स्वीकार्नु पर्छ।
गल्ती स्वीकारेँ छैन सर।
होइन, टाइममा भएन, अलिकति अब ढिला भयो,
बर्खा
त्यही त बर्खा मौसम छ,
बर्खाको टाइममा पिच भयो, त्यो तपाईँहरू गल्ती तपाईँहरूको भयो, जस्ट त्यो चाहिँ मिस्टेक नै हो, त्यो स्वीकार्नुपर्छ तपाईँहरूले।
मैले भने त यो हाम्रै गल्ती कारणले यो निक्लिएको कारण चाहिँ ग्रुमर लगाएर उडाउँदाखेरि पनि कुनै कुनै गाडी आइदियो, गाउँको गाडी यो हामीले प्रायः हानिसकेपछि गाडी हिँडेर निक्लिए पनि छ। कतिवटा गाउँलाई सोध्नु नमानेर मान्दै मान्दैन, रोक्दा पनि
त्यो यस्तो गाडी त तपाईँहरू पनि गुड्रा त्यो कारण हो।
अनि एउटा कुरा, यो बर्खाकै बेला जहाँ पनि पिच हुने कारण चाहिँ के होला?
होइन।
बर्खाको बेलामा बाधा तिमीले कति बोलेर टुला बस्छ भन न,
सुन्नु, अब गाडीले बिगारे पनि त्यो पनि मैले माने, त्यो होइन सुन्नु न,
त्यो पनि छ सर।
होइन,
मैले सबै राखेर काम
गाडीले
यहाँ मात्र होइन, जुन
गराएको छु,
बिगारे
नेपाल अधिराज्य भरि नै
जहाँ पनि त्यस्तै हो।
माने, मैले पनि गाडी लिएर आएको छु, मेरो गाडीले पनि बिगारे होला है, तर गाडीले भन्दा बाहेकको अरू बिग्रेको छैन इन्जिनियर सर।
बिगार्छ
अनि यो तपाईँको नालीहरूको पनि धेरै ठाउँमा सबै गइसकेको छ रोडमा
होइन होइन, रोडमै पनि गाडीले भन्दा बाहेकमा बिगारेको छैन, त्यति भनिदिनुहोस् कि।
मैले बुझेँ, मैले पानीले बिगारेँ, कुनै कुनै ठाउँमा पानीले बिगारेको छ, पानी परेको छ, बेलुका पानी पऱ्यो, त्यो बोर्डिङ स्कुल शक्तिमाई भन्दा उतातिर पानी परेको।
तपाईँहरू प्राइम गर्नु गरेको दिनमै पानी परिरहेको छ, त्यो भएर नि बिग्रेको। त्यही असारमा, अब असारमा पिच गर्न मिल्दैन नि त खासमा त। अब मोइस्चर छ, मोइस्चर भएको ठाउँमा फेरि तपाईँहरू पिच गर्दाखेरि कति टिक्ने त्यो नि। अब
यो कहाँ पूर्वाधारको होइन?
हाम्रो पूर्वाधारको उसलाई त्यो यो असारमा चाहिँ यो पिच यो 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 तलको खालको त्यो छ नि जुन बाटोको त्यो बनाइरहेको छ नि त्यो होइन बेसलाई, त्यही माथि चाहिँ पिच गर्न चाहिँ मिल्दैन क्या अहिले।
होइन, म
त्यो पूर्वाधारको साथ हामी कुरा गरौँ, उहाँले टेक्निकल रूपमा त उहाँहरू अब उहाँहरूले भन्नुहुन्छ हाम्रो टेक्निकल होइन होइन, तर चाहिँ
मोइस्चर भएपछि 3-4 दिन त अब राम्रो सुकाउनु पनि पऱ्यो, हेर्नु सुकेन कति ठाउँमा
त्यही त मैले
हामीले देख्दाखेरि चाहिँ अब पेलेर चाहिँ
त्यो चाहिँ मिस्टेक
प्रायः
त्यहाँ तत्काल
होइन, तपाईँहरूको
मैले
गर्दाखेरि चाहिँ त्यो पिच
मिस्टेक
भनिरहेको छु त सर, अब बर्खामा
चाहिँ दह्रो हुँदैन क्या।
यहाँ हेर्नुहोस्, ल माल हालेर हेर्नुहोस्, यहाँ
बनाउने
ल हेर्नु अब माल
त्यहाँ हेर्नुहोस्, त्यहाँ माल छ त्यहाँभित्र।
ए
ल ल
केही पनि छैन।
यहाँ हेर्नुहोस्, यहाँ दूरी उसको कति हो यो?
त्यो त खिचेर पेलेर भत्कियो त्यो त पेल्दाखेरि उ भइसकेको छ, सरिसकेको
यो पिसिसी माथि राख्दाखेरि पेलिएको छ मेन्टेनेन्स।
हो
यो तल तल लिएर आउनु पऱ्यो नि, यहाँबाट बिग्रेछ,
हजुर होइन, यहाँबाट हो सर, यहाँनिर गएको छ कुनै कुनै ठाउँ त
यहाँ छ नि
सबै गएको छ, कुनै पनि काम लाग्दैन।
त्यहाँ छ नि त।
यति राम्रो वाल लगाएको छ, के गर्ने ल।
पेल्न त यतातिर पनि पेल्यो होला,
छ। वाल त
त्यो त हामी गर्छौँ सर, गरेर दिन्छौँ सबै।
वाल त केही पनि छैन,
भन्दाखेरि
पेल्न त त्यहाँ नि पेल्यो होला नि।
कहाँ के ल्यायो अब कुनै कुनै ठाउँ अब गर्दाखेरि तिनीहरूले बिगार्यो होला।
ठाउँ ठाउँमा मात्र पेलिने भन्ने हुँदैन नि त, एक मास लाइनले पेल्छ।
हजुर
पक्का पक्का सबै गर्नु।
त्यो क्र्याक भयो
ढुङ्गा टपक टपक रहेछ नि त।
ढुङ्गा पत्र पत्र ढुङ्गा हालिदियो।
तर मसला नै अलिक कमजोरी हो यो जस्तो लाग्यो।
यो चाहिँ कमजोरी।
मसला कमजोरी, फेरि माटो नि मिक्स भयो क्या बिचमा?
यहाँ कमजोरी।
माटो मिक्स
यो तपाईँहरू बसेर गरेको काम हो नि होइन?
माटो मिक्स भयो।
तपाईँहरू बसेर गरेको काम हो नि, जसले गरे भए पनि तपाईँहरूकै कम, तपाईँहरूकै जिम्मेवारीमा होइन यो।
हो, हाम्रै कम्पनी।